ओम गुरु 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 महागुरु शिरलग्ने बादो कम्बर बादो उल्टा सरस्वती वीर हनुमानले बादो मुटु बादो धनले बादो वैद्य बादो हपले बादो बादो भती दन्त बादो अग्नि ज्वाला बेतम ज्वाला 64 ज्वालाले बादो अगाडि हिँड्यो वीर हनुमान पछाडि हिँड्यो काली कमाई सब बाना छोडी शिर चढाइ गुरु नरसिंह गुरु की बाचाले बादो भूत बादो प्रेत बादो छेद बादो भेद बादो डङ्किनी बादो पिसाद बादो जागित्र बादो मसान बादो एकले वीर बादो मसान बादो वीर छोडा बादो गुरुलाई 52 वीर बादो 64 मसान बादो कलवीर राजा बादो कलवीर रानी बादो गुरु राजा गुरु रानी सब गुरु की बाचाले बादो भूत बादो प्रेत बादो डङ्किनीको उल्टो ज्ञान सुल्टो ज्ञानलाई बादो आकाशमा उडो पतालमा बासो सात धरती बासो नागराजा नागरानीलाई शिरमा राखौँ बासुकी नागराजा नागरानी हजार जिब्रो भएको हजार टाउको भएको गुरु अगाडि ल्याइराखौँ गजनी भैरव राखौँ गुरुको बाचाले बादौँ बादौँ।
अहिले यस्तो फुर्तिलो अघि
ए अहिले त मजाले हिँडेर आउनुभयो त आमा त।
अनुहारै फुर्तिलो भयो अहिले। अनुहारै फुर्तिलो भयो।
अनुहारै पिर लागेको छैन एकदम लागिरहन्थ्यो।
पिर लागिरहेछ अझै आमा? ल आउनु है, बिस्तारै लड्नुहुन्छ।
पिरलाई हरायो रे।
हरायो? ल हेर्नुहोस्, अघि एकदम बिरामी भएर हिँड्नै नसक्ने गरी आउनुभएको आमा अहिले पुरा मजाले लेफ्ट राइट गरेर हिँड्न सक्ने हुनुभएको छ। उहाँसँग केही कुराकानी गर्नेछौँ। ल आमा नमस्ते।
गोब्रो
नमस्ते, कहाँबाट आउनुभयो नि हजुर?
नमस्ते छोरा, नमस्ते। हामी नारायणघाटबाट।
नारायणघाट
नारायणघाटबाट।
हजुर।
अनि के बिरामीले आउनुभएको यहाँ?
ए यो पोल्ने जल्ने यसो फरफराउने खुट्टा हात टेक्न नआउने सुन्निने सबै दुख्ने मासु हाड पनि सबै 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 दुख्ने।
हजुर। अनि अघि त हिँड्नै गाह्रो भएर एकदम कुप्रो भएर आउनु भएको थियो र तपाईँ।
यसैको यसै यसैको यसै हुने, यत्रो डल्लो यहाँ हिँड्छ कस्छ यो पुरा जिउ कस्छ, पाइलै सार्न दिन्न गरौँ बल्ल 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 हुने।
हजुर हजुर हजुर। अनि अहिले कस्तो भयो? सन्चो भयो?
अहिले चाहिँ त्यो डल्लो अलिअलि छ, मन हलुङ्ग भएछ, जिउ हलुङ्ग भएछ, कोपरेको कोपरे सिरिक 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 पार्थ्यो, पारे छैन, अहिले ठिक भएछ।
अहिले ठिक भएको छ?
एकचोटि नै भयो।
अहिले ठिक भएको छ है। के भन्नुहुन्छ गुरुलाई, के भन्नुहुन्छ?
हजुर। गुरुलाई धन्यवाद आशीर्वाद भन्छु, सबैलाई राम्रो होस्, मलाई राम्रो न।
दुनियाँ गुरुले ठगेका थिए, कतिले गरेको थिए,
हामीलाई धेरैले ठगे, धेरैले पैसा खाए, विश्वासघात गरे।
हजुर।
जहिले सुकै जाँदाखेरि तिनलाई यति पैसा यति पोको लाँदा खुसी नहुने, बिमार थपिदिइरहने, अनि यो गर यो गर भनेर अनेक पूजा विधि के के लाउने के के लाउने गर्दा गर्दै सम्पत्ति पनि भ्याइयो, शरीर पनि भ्यायो।
हजुर। ए है, रोग पनि छिप्यो, सम्पत्ति पनि सकियो।
हजुर। रोग पनि झन् बढाइदियो। अनि अहिले
अनि गुरुहरू त सबै झाँक्री त ठग हुन्छ भन्छ, तर उहाँ त भगवान् जस्तो हुनुहुँदो रहेछ।
उहाँ त भगवान्, उहाँ इन्डियाको धीरेन्द्र गुरु र उहाँ त भगवान् हो, पूर्वै जन्ममा भगवान् भएर अहिले आउनुभएको, मान्छेको रूप हो, मान्छे चाहिँ भगवान् हो कि।
भगवान् हो है, आउनुभयो। ए कतिचोटि भयो यहाँ आउनुभएको हजुर?
यहाँ आएको आउन त धेरै पटक आएँ, गुरुसित भेटे नहुने, गुरुसित 5चोटि भेट भयो गुरुसित, पहिला 2चोटि, अहिले 3चोटि।
आज चाहिँ मजाले भेट्नुभयो पाँचचोटि। ए हजुर, उहाँसँग आएपछि सन्चो भएको छ, राम्रो भएको छ?
फुक्नु भएको त आजै होला।
फुक्न गुरुले फुक्न त अस्ति नै पनि शिरमा माला राखेर फुकिदिनु भयो, त्यो रेलीमा पनि
हजुर।
ओहो, सिधा हुनुपर्छ त अहिले त, सिधा हुनु।
माला बाँधेर हुनुभयो, सिधै भयो। अनि त छोरालाई खुसी लाग्यो कि बिचरा कति ठाउँमा पुरा राति दिन केही नमाने।
अनि छोरा त झाँक्री साँक्री सबै कुटेर खेदिन्छु ठगहरू भन्नुहुन्थ्यो अरे नि त उहाँ त।
एउटालाई त कुट्नै पर्ने भएर हकार पकार गऱ्यो, हात त हालेन होला, हकार त हकार्यो।
है,
लम्जोकोलाई त कुटेकै हो नि, त्यसलाई त आफ्नै यस्तो बुढी आमा यति धर्मात्मीलाई ठगेर खाइरहेको रहेछ।
ए मजाले कुट्नु भएको थियो। ए हजुर।
ठगेर अब त्यो अनेक थरीको भाउ त नहुँदो गरेर दुनियाँ। अब मैले अब के भन्ने, अब 25,000मा सन्चो गर्छु भने 50,000 दिँदाखेरि अकमक हुन्छ, अनि त्यस्तालाई नकुटेर हुन्छ?
है हजुर।
अनि त्यो त ठगहरू होइन नि त।
अनि के त्यसै 7,000 8,000 4,000 बिना त त्यो फुक्दै नफुक्ने,
अनि यहाँ आउँदाखेरि
है, त्यस्तो रेट तोकेर मजाले।
त्यस्तालाई त त्यति रेट टोक्ने अनि बढाइदिने बिमार,
ए लाखौँ ठगे तपाईँलाई झाँक्रीहरूले त्यसो भने।
अनि ठग्ने अनि हाँस्ने, हाँसी खुसी भएर सन्चो भएको छ आमा सन्चो भएको छ भन्ने, झन् बढाइदिने।
ए
त्यस्तो गरे त्यसैलाई
अनि यहाँ चाहिँ कति लिनुभयो नि हाम्रो प्रकाश भुजेल गुरुले कति लिनुभयो?
केही पनि दिएन।
केही पनि दिनु भएन।
त्यही यसो अलिकति भेटिराखेको पनि भ भ भ भ भन्नुभयो, अनि केही पनि दिएन।
हजुर।
अब सन्चो भयो भने मेरो मनमा छ बाबुलाई बाँचुन्जेललाई केही गरिदिन्छु भन्ने छ, थोरै चिज पनि सानो महत्त्व ठुलोको दिन्छु भनेपछि उपहार।
है। ए हजुर हजुर। ल तपाईँलाई स्वास्थ्य लाभको कामना है, तपाईँलाई एकदम राम्रो होस् अनि हजुरको आशीर्वाद पनि लागोस्।
हजुर। मेरा धेरैजना बिरामी छन्, म सबैलाई यहाँ ठेगानातिर पठाउँछु।
हजुर हजुर। ल हुन्छ, गुरुलाई के भन्नुहुन्छ अन्तिममा?
गुरुलाई आशीर्वाद भन्छु धेरै धेरै, बाबुहरूलाई सबैलाई आशीर्वाद राम्रो होस्।
हजुर।
हो
यसै डल्लो परेको थियो नि छोरा है, अनि यति त सन्चो चाहिँ पुरै भएछ नि, यहाँ अलिअलि छ यो डल्लो बसिरहेछ।
सन्चो भयो तपाईँले? हजुर।
अब थेचार्छ कि थेचार्दैन।
अनि अस्पतालतिर ठिक नभएको तपाईँको बिरामी?
ए अस्पताल त कति कति यिनीहरूले फेरि झारफुकमा नै नपराउने।
ए
ए मम्मीले यस्तो भन्नुहुन्छ भने खालि हस्पिटल
अनि अस्पतालमा करोडौँ पैसा सकिसक्यो होला उपचार गरेर।
औषधि खाने, ट्याब्लेट र सुई लगाएर निदाउने, निदाएर उठेपछि फेरि जागेपछि फेरि दुख्ने र पोल्ने।
झाँक्रीले नै खाइसक्यो नि ठग झाँक्री,
ए हजुर हजुर हजुर,
हस्पिटलले केही गरेन।
धेरै विश्वासिलो। धेरै मेरो लाइफ मैले मेरो आफ्नो मान्छे सन्चो भएको
केही गरेन है। कति जति पैसा सक्यो अस्पतालमा?
अस्पतालमा त छोरा धेरै भ्याइयो।
देखेपछि मम्मीलाई लिएर म नत्र
धेरै
ए उता काठमाडौँमै धेरै ठाउँमा जताए, उहीँ जताए, अनि आँप पिपल गयो, पोखरा गयो, अनि गर्नसम्म गरे भएन।
झाँक्रीमा टिपेकै मान्छे
गर्नेसम्म गर्नुभयो है। कति वर्ष पुग्नुभयो?
भयो 68 भयो, 69।
69 लाग्नुभयो। ल हजुरलाई स्वास्थ्य लाभको कामना, राम्रो होस् है त।
हजुर हजुर हजुर।
त्यहाँ चितवनबाट आउनुभएको यत्रो टाढा?
चितवन घर छोरा, त्यत्रो टाढा। यहाँ बाबुको घर छ, यहाँ त्यो कुचो फ्याक्ट्री छ, यहाँ छोरासित बसेर इलाज गर्न आएको।
हजुर
अनि त्यही युट्युबबाट हेरेर।
आउनुभएको है युट्युबबाट हेरेर।
हजुर हजुर
अनि अरू दुखी पीडितहरूलाई बिरामीहरूलाई के भन्नुहुन्छ?
भनिदिन्छु म सबैलाई राम्रो, सबैलाई राम्रो। म त रोएँ, पुलिसले ल भने म मरे पनि म बुढी भइछु, पछुतो छैन, छोराहरू हुर्किसकेका छन्, छोरी छैनन्, अरूलाई कल्याण होस् किन लयो हे भगवान्, यो पुलिस किन लयो भन्दै रुँदै त्यो मोबाइल हेर्दै गर्दै
के यति पैसाले उति पैसा लिएर ठगहरूले
ए गुरुलाई पुलिसले यसो गर्यो भनेर।
भनेर अरूलाई कल्याण होस् बरु म त मर्ने बेला भएछ, केही भएको छैन, यसो अरूलाई कल्याण, कति लुला लङ्गडा आछन्, कति नबोल्ने कान नसुन्ने आछन्, किन यसो गरे भनेर दुःख लाएर रुने
ए अनि राम्रा मान्छेलाई त देशमा टिक्दैन, टिकी खान दिँदैन, खुट्टा तान्छ भन्छ नि आमा, सतीले सरापे त्यसो हो र है।
हो। त्यही हो, सतीले सरापेको हो नि।
अनि चितवनमा त्यस्तै राम्रो छ अहिले। अब यता बालेनलाई हर्कलाई पनि खुट्टा ताने भन्छन्, के भन्छन्।
हो, तान्न नसकुन्। अब आज बालेनलाई थुन्ने भनेको थिए, जनताले उ गरे, यहाँ पनि जनताले धेरै रोइ कराई गरेर थामेका हुन् हो नि।
हजुर ए हजुर। अनि हाम्रो बालेन शाह चाहिँ कस्तो लाग्छ नि हजुरलाई?
बालेन शाह त भगवान् लाग्छ नि, भगवान् लाग्छ बालेन पनि।
भगवान् लाग्छ।
अनि अलिअलि त एउटा दुइटा त गल्ती भगवान्को पनि त हुन्छ के अरे, त्यो अलिकति त त्यो उनीहरूले त्यस्तो सुर्केरी अवस्थामा गाडी लिएर जाँदा नबुझी गरे भनेर हो, त्यो गल्ती केही पनि होइन।
हो हो हजुर हजुर।
त्यो
भनेपछि तपाईँ बालेनको चाहिँ नि भक्तै हुनुहुन्छ चितवनमा ठुलो?
म बालेनको नि भक्त, शुभ काम गर्नेको सबैको भक्त छोरा
ए अनि के चितवनमा नि बालेन जस्तै मेयर चाहियो हो र भने?
चाहिएको छ के अरे। अब त्यहाँ रवि हुनुहुन्छ अहिले,
मेरो होइन
रवि
अनि हाम्रो रेणु दाहाल हुनुहुन्छ त तपाईँहरूकोमा?
रेणु दाहालसँग त्यति परिचय छैन, बाउले नराम्रो नराम्रो गरेको भएर त्यति चाहिँ ध्यान छैन।
अहिले राम्रो गर्नु भएको छ कि नराम्रो?
सबैलाई नारीलाई दिने नारीलाई दिने गरेर यस्तो भने मैले त
तगडा भएर बोल्नुभएको त
ए गजब।
चुपचापसँग आफ्नो दिनुपर्नेलाई दिएँ मैले।
ए आफ्नो दिनुपर्नेलाई दिनुभयो। अनि अहिले राम्रो गर्नु भएको छैन रेणु दाहालले? प्रधानमन्त्री छोरी हुनुहुन्छ।
रेणुले त राम्रै ठिकै गरेछिन्, अब बाउको खुट्टा हिँड्छिन् के अरे, बाउको खुट्टा हिँड्छिन्, त्यही हो।
हजुर ए त्यही हो है। अनि हर्क साम्पाङलाई चाहिँ के भन्नुहुन्छ नि?
हर्क साम्पाङ पनि राम्रै भन्छु, धन्यवाद भन्छु, धेरै धेरै राम्रो गरेका छन्।
अब धर्म कर्म सिधेर गयो हो कि यो देशमा?
अनि
कोहीले गाई खाने भन्छन्, कोहीले गोरु खाने भन्छन्
जान्न अब झन् हिन्दू धर्म प्रख्यात हुन्छ।
है।
हजुर,
हजुर। अनि बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ अब?
बालेनलाई त बालेन जस्तै सबै सुपुत्र जन्मिन्, सबैका छोराहरू कुपुत्र नजन्मिन् भन्छु।
अब तपाईँ एउटा आमा होइन, उहाँको श्रीमती भर्खर बाउ बन्नु भएको छ, उहाँ आमा बन्नु भएको छ, खुट्टा तान्नेले हैरान लाग्छन्, सतीले सरापे त्यसो कि भन्छ।
कतिलाई त्यो बच्चा त्यो सीताजीलाई नै नमस्कार गरेर धेरै धेरै आशीर्वाद दिन्छु, त्यो टिपटपमा हेरेर।
हजुर
अनि बाबुलाई नि आशीर्वाद दिन्छु, सबैलाई आशीर्वाद दिन्छु।
हजुर। ल हजुरलाई शुभ यात्रा।
अमर रहोस् हाम्रो देश, हिन्दू राष्ट्र बनोस्, सबै धर्मात्मी बनुन्, सबै सुखी रहनु, सबै लोका समस्ता सुखिनो भवन्तु।
हजुर हजुर। ल हुन्छ, हजुरलाई शुभ यात्रा है, राम्रोसँग जानु है त।
ल
आमा त एकदम ऊ भएर बोल्नुभयो मजाले।
एकदमै मलाई नि खुसी लाग्यो।
बाबु ल नमस्कार हो।
मैले भने नि हजुरलाई, मलाई विश्वासै नलाग्ने, मलाई त झाँक्रीदेखि पिटो पिटो हुने मान्छेलाई अब यहाँ आएपछि मेरो त्यो साथीको मिसेस सन्चो भएको
ल हजुर, नाम के हो छोरा हजुरको?
हजुर
नाम के हो हजुरको?
देखेपछि मैले विश्वास गर्न थालेको।
मेरो अनुप।
ल छोरा।
हस् ल नमस्कार है आमा, शुभ यात्रा।
हस् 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 ल।
thank you है सर, ल धन्यवाद।
भर्खर 3-4 दिन भयो, अब 3 दिन भयो, 2 दिन भयो आज राम्रोसँग उपचार गर्नुभएको।
हजुर।
अस्ति पूजाले गर्दा व्यस्त, विभिन्न टेन्सनहरू, अब त्यो धनी काम गर्दै जाँदा अहिले गुरुबा चाहिँ बिहान 8 बजीदेखि बस्नु भएको छ।
ए अहिले ठिक छ सबै। के भन्नुहुन्छ तमाम भक्तहरूलाई के भन्नुहुन्छ?
अब सबै ठिक। अब भक्तजनहरूलाई अब पहिला जस्तै फेरि पनि उपचार हुन्छ। अब हामी यहाँबाट सर्दैछौँ, लगभग 1-2 गतेबाट हामी अलि यहाँबाट 100 मिटर जति टाढा अहिले मेन रोडमै छौँ, हरियाली नगर चोकमा।
हजुर हजुर हजुर।
तपाईँको सम्पूर्ण भक्तजनलाई आउँदाखेरि अब सहज रूपमा एक रोपनी जग्गामा तपाईँको चाहिँ बनेको छ। हाम्रो आश्रम क्षेत्रफल 1 रोपनीमा छ।
हजुर,
त्यहाँ चाहिँ एकदमै राम्रो सेवा सुविधा पाउनुहुनेछ यहाँभन्दा।
यहाँभन्दा अझ राम्रो हुन्छ होइन त?
हजुर, पार्किङको व्यवस्था
भनेपछि भक्तजनहरूको सेवाको लागि तपाईँहरू ज्यानै दिनुहुन्छ, तयारी हुनुहुन्छ।
यस्तो छ। अब सबैभन्दा मान्छेको एउटा सम्पूर्ण नागरिकको एउटा विश्वास, आस्था हो, भरोसा हो होइन।
हजुर हजुर,
उहाँहरूको भरोसा विश्वासमा अब नगरौँ भन्दा पनि अब गरिरहनु पर्ने सेवाहरू देखियो।
हो, नगरौँ भन्दा पनि उहाँहरू आएको आएकै गर्नुहुन्छ, अब नगरी सेवा नगरी पठाउँदा पनि नहुने होइन है?
अब नहुने मान्छे अब विभिन्न अब यो संसार
तपाईँहरूले लिएर होइन दिएर सेवा गरिराख्नु भएको छ, यति बुझेँ मैले ल, होइन त?
दिएर
ल हुन्छ, जय प्रकाश गुरु, जय।
ल जय प्रकाश गुरु। अब सबैजनालाई होइन आम नेपाल नागरिकको सुख शान्ति प्राप्त होस्, विश्वभरि अब छरेर रहेको सम्पूर्ण मानव जातिको कल्याण होस्, सम्पूर्ण प्राणीको होइन, यही भन्न चाहन्छु।
हजुर, जय माने गुरु। हजुर हजुर हजुर,
विश्वमा अहिले क्रान्ति चलिरहेछ, सबैको शान्ति होस्।
हस् हस् हस्, होस् होस् गुरु होस्,
होस्। हस्।
कडा कडा।